यहाँ यति बेला म तपाईँलाई बिनयी खोलाको यो डाइभर्सन देखाइरहेको छु र यतापट्टि डाइभर्सनमा चाहिँ यो हेम पाइप राख्ने काम हुँदैछ फराकिलो बनाउनको लागि र यो निकै साँगुरो छ र जति हेम पाइप छ त्यहाँ पनि माटो बगाइसकेको अवस्था छ र एउटा मात्रै गाडी, सिङ्गल गाडी आवत जावत गरिरहेको छ र अगाडिपट्टि भने निकै जाम लागेको छ। यो बिनयी खोला कट्ने बित्तिकै भनौँ न हङ्सी साइडतिर र यतापट्टि दुम्कीबासतिरको पनि अवस्था के छ त्यो पनि आजको भिडियोमा देखाउने प्रयास म गर्नेछु। तर अहिले भने यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु र हिजोको पानीले, हिजो चाहिँ पानी पर्यो, हिजो पानी परेपछि निकै चाहिँ असहज बनेको छ बाटो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी जाम लागेको छ र यहाँ फराकिलो बनाइँदैछ। बल्ल बल्ल चाहिँ यहाँ चाहिँ प्रशासनले भनौँ न देख्दैछ यो बाटो, सम्बन्धित निकायको आँखा बल्ल खुलेको रहेछ। यहाँनिर हेम पाइप अझै हाल्नुपर्छ भन्ने कुरा चाहिँ बल्ल यहाँ देखियो, नत्र भने यसैबाट काम चलिरहेको थियो। हेर्नुहोस् त, अहिले यो बनिसकेको भए कति सहज हुने थियो। यस्तो छ, अब एउटा गाडी पास गर्न नि कति गाह्रो भइरहेको छ, यस्तो हालत छ। अब डाइभर्सनतर्फ म लाग्दैछु, बाइक जान्छ कि भन्ने कुरा हो। यसरी चाहिँ ल हेर्नुहोस् यो डाइभर्सनको हालत। डाइभर्सन यहाँ हो र यहाँबाट चाहिँ पुरै लाम लागेछ दुम्कीबासम्म, पुरै दुम्कीबासम्म छ। ओ my God, यस्तो बिजोग यार। अहिले हिजोको सानो पानीले, सानो त के भनौँ, हिजो ठुलो पानी त ठुलो ठुलै परेको थियो होइन, हिजोको पानीले यस्तो गरायो भने अबको आउने पानीले के गराउँछ होला। हेर्नु त हालत, डाइभर्सनको हालत। म तपाईँलाई यति बेला डाइभर्सन देखाइरहेको छु। यो बिनयी खोलाको यो डाइभर्सन हो र यसरी गाडीको लाम लागेको छ। अब यो डाइभर्सनबाट कहिले गाडी खाली हुने हो? अब यहाँभन्दा अगाडि म जाने चाहिँ कसरी सक्ने हो, गाह्रो भइरहेछ। म चाहिँ दाउनेसम्म पुगौँ कि भन्ने हो, तर डाइभर्सनबाटै जान सकिएन भने गाह्रो हुन्छ। ल ठिक छ, ठिक छ, ठिक छ। अलि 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 ठाउँ दिए त गइन्छ होइन। यस्तो छ हेर्नु, यो चाहिँ बिनयी खोला हो। बिनयी खोलाको यो चाहिँ डाइभर्सन, यो यस्तो बिजोग छ यार। ल डाइभर्सनमा रोकिनु भयो है, बिजोग छ। अहिले हिजोको सानो पानीले यस्तो बनायो, अब बर्खामा यहाँ के होला हालत है, बिजोग हुन्छ होला। बर्खामा चाहिँ बिजोग हुन्छ। यसरी जबरजस्ती गएन भने त कहाँ जान सकिन्छ र। जाँदैछु म आस्ते आस्ते, भित्र छिर्दैछु। यो चाहिँ मेनली डाइभर्सनमा। ल अब के हुँदैछ यहाँ? यता जाऊँ न गुरु, थोरै यता जाऊँ न है, यता जाऊँ न यता। ए हालत हेरौँ न, हालत डाइभर्सनको हालत हेरौँ होइन। यहाँ के गर्दै रहेछ भन्दाखेरि यहाँनिर यसरी डाइभर्सन चाहिँ बन्दैछ। यो डाइभर्सन होइन, यहाँ चाहिँ डाइभर्सन अहिले बन्दैछ। तर यो डाइभर्सनमा यो चाहिँ बिनयी खोलाको डाइभर्सन हो यो। अब यहाँ पनि थप डाइभर्सन बनाउँदैछ यहाँ हेम पाइप राखेर अलिकति यहाँनिर यस्तो होला, हेर्नुहोस् यो चाहिँ यस्तो बनाउँदैछ। ल हिजोको पानी परेर अब अहिले चाहिँ गाडी चाहिँ माथिसम्म पुरै जाम छ भन्ने कुरा हो र तपाईँलाई म यो डाइभर्सन देखाउँदैछु। यसरी यहाँ हेम पाइप राखिँदैछ, बल्ल चाहिँ बल्ल सुरसार गर्दैछ। यहाँ जब समस्या आयो अनि बल्ल भयो। यो पुरै गाडी यसरी पुरै गाडी छ हेर्नुहोस्। यो चाहिँ पुरै यति बेला यो डाइभर्सनमा अर्थात् बिनयी खोलामा यो पुरै जाम लागेको छ। माथिको दृश्य पनि मैले देखाएँ। यस्तो बिजोग छ, जब जब समस्या आउँछ अनि बल्ल चाहिँ काम चाहिँ सुरु हुन्छ। यहाँ ट्राफिक पनि देख्छु म, हेर्नु यस्तो पुरै पुरै ब्लक छ अब डाइभर्सनमै। यो सानो पानीले धन्न अहिले यसपालि चाहिँ बगाएन छ। यो चाहिँ यसरी चाहिँ अहिले यहाँनिर बढाउनको लागि चाहिँ फराकिलो बनाउनको लागि यसरी राखेर बनाउँदैछ। अब बल्ल अहिले चाहिँ यो सुरु हुँदैछ यसरी। यसलाई चाहिँ पहिले नै बनाएको भए चाहिँ अलिकति होइन आवत जावतलाई सहज हुने थियो। र अहिले बल्ल चाहिँ तपाईँको डाइभर्सनमा चाहिँ यसरी राखिँदैछ। तपाईँले यिनी दृश्यहरू देखिराख्नु भएको छ। यसरी चाहिँ हेम पाइप राख्दैछ। अब यहाँ हेम पाइप राखिसकेपछि यहाँ पुरिसकेपछि बल्ल यहाँनिर अलिकति फराकिलो हुन्छ र त्यसपछि मात्र यहाँबाट चाहिँ आवत जावत गर्न सकिन्छ। तर यो साँगुरो डाइभर्सनमा अहिले रोकिएर यस्तो हालत भइरहेको छ। हेर्नुहोस् यो पुरै चाहिँ अब यहाँ जाम पुरै लाग्यो। यहाँबाट बाइक पनि छिर्न एकदम अप्ठ्यारो छ। तपाईँले देखिसक्नुभयो यस्तो यता छ, जाममा फस्नुभयो नि त हो। उतातिर माथि रहेछ ठुलो जाम, त्यो जामले गर्दा यस्तो भयो। ल यसरी हेम पाइप मिलाउने काम हुँदैछ, डोजरले गर्दैछ। यो बहाव चाहिँ यतापट्टि बगिरहेको छ र यसलाई मिलाएर यो बनाउँदैछ। बेहाल छ, बहुत गाह्रो छ सर होइन? सर नमस्कार। यो अहिले थपिँदैछ सर होइन यहाँ? हो, मेनली नि सर यो जाम चाहिँ किन लागेको भन्दाखेरि त्यहाँनिर 3 लाइन भइदिएको रहेछ क्या त्यहाँ। हो हो, त्यही भएर चाहिँ, नत्र भने सर सर जाने रहेछ क्या। बाफ्रे, अहिले बर्खामा त बर्खा नआउँदै यस्तो छ सर है, बर्खामा त एकदम गाह्रो हुन्छ यहाँ। यो राहत चाहिँ एकदम हुँदैन। अहिले तपाईँले यो दृश्य देखिराख्नु भएको छ, यसरी हेम पाइप मिलाउने काम हुँदैछ। र यो चाहिँ डाइभर्सनको एकदम यो सानो छ, एउटा मात्रै गाडी अट्ने खालको यो डाइभर्सन तपाईँले यहाँ देखिराख्नु भएको छ, यो डाइभर्सन। र यसरी डाइभर्सनको यो पानीको पनि बहाव अलिकति बढेको छ होइन, यो बहाव बढेको छ। अब यहाँबाट डाइभर्सन चाहिँ भत्कियो भने चाहिँ बिजोग हुन्छ। यति हो, एउटा गाडी जाने डाइभर्सन हो जम्मा जम्मा तपाईँले यहाँ देखिराख्नु भएको छ, वान वेको डाइभर्सन भनेको छ। र अब उतापट्टि बन्यो भने चाहिँ बल्ल चाहिँ अलिकति फराकिलो हुन्छ र दोहोरो साइडबाट जान सकिन्छ। यसरी बाइक एउटा छिराउन पनि गाह्रो भइरहेको छ। यो डाइभर्सनको अवस्था म तपाईँलाई यति बेला देखाइरहेको छु। यो भने बिनयी खोलामा यो डाइभर्सन हो। बिनयी खोलाको पुल भत्किए लगतै यहाँनिर यति बेला यो डाइभर्सनले निकै शास्ति दिइरहेको छ र गाडीहरू पुरै तपाईँले यहाँ देख्न सक्नुहुन्छ र यहाँ निकै अप्ठ्यारो छ। तपाईँ कताबाट आउँदै हुनुहुन्छ? यताबाट हो। दाउनेको हालत के छ? दाउनेको हालत खतम छ है अझै?
11 बजेबाट हो त्यहाँबाट।
हो। तपाईँको गाडी कुन हो? ए उतै रोक्नु भएको छ है। बाफ्रे, 11 बजे बल्ल यता झर्नु है। हेर्नु न यस्तो छ होइन, जब जब समस्या आउँछ बल्ल तातिन्छ होइन है। प्रशासनको कामै यस्तो छ। साइकल कसको यो हटाइदिनुहोस् न। अनि यस्तो हालतमा चाहिँ बल्ल बनाउँछन् होइन। आँखा जब समस्या हुन्छ नि बल्ल देखिन्छ होइन। योभन्दा अगाडि त त्यत्रो समय थियो त होइन, यो बनाएर चिटिक्कै पारेर बनाएको भए हुन्थ्यो नि। यस्तै छ हो, यस्तै छ नेपाल होइन। हो त नि, नेपाल यही हो नेपाल। अब पूर्व पश्चिम हाइवे हो यो होइन। यस्तो पूर्व पश्चिम हाइवेको हालत चाहिँ यसरी राखेको छ बनाएर, के भन्ने अब। त्यसकारण यो नेपाल कहिले हो कहिले, यस्तै छ नेपाल। यस्तै छ नेपाल, यस्तै छ नेपाल। बहुत गाह्रो छ हेर्नु न गाडी। अब यहाँ यहीँ जाम लाग्यो, अब दुई साइड भयो, अब यो ठुलो गाडी नै कट्न गाह्रो हुन्छ होइन त। बहुत गाह्रो छ गुरु, गाह्रो छ। यस्तो छ हेर्नु। यति बेला म तपाईँलाई दृश्य देखाइरहेको छु। यति बेला म यहाँनिर बिनयी खोलामा छु, जुन यो डाइभर्सन हो। अब डाइभर्सन यति साँगुरो छ कि एउटा गाडी पास गर्न पनि गाह्रो भइरहेको छ। सँगसँगै अब तपाईँलाई यो दृश्य देखाइरहेको छु यतापट्टि भने यसरी कलभट हालेर चाहिँ के अरे यो हेम पाइप हालेर चाहिँ डाइभर्सनलाई चाहिँ बढाउने काम गरिरहेको दृश्य तपाईँले यति बेला देख्न सक्नुहुन्छ।
अब धेरै छिर्दैन गाडी।
हो, यसरी देख्न सक्नुहुन्छ। र अगाडिपट्टि तपाईँले यो देखिसक्नुभयो, यसरी जाम छ, पुरै जाम छ होइन, पुरै यतापट्टि जाम छ। यसरी जाम देख्न सक्नुहुन्छ, यस्तो छ। हेर्नुहोस्, एउटा एउटा गाडी पास गर्न पनि गाह्रो छ, एउटा एउटा गाडी पास गर्न गाह्रो छ। खत्तम छ, खत्तम छ। यहाँ यति बेला म तपाईँलाई बिनयी खोलाको यो डाइभर्सन देखाइरहेको छु र यतापट्टि डाइभर्सनमा चाहिँ यो हेम पाइप राख्ने काम हुँदैछ फराकिलो बनाउनको लागि। र यो निकै साँगुरो छ र जति हेम पाइप छ त्यहाँ पनि माटो बगाइसकेको अवस्था छ र एउटा मात्रै गाडी, सिङ्गल गाडी आवत जावत गरिरहेको छ र अगाडिपट्टि भने निकै जाम लागेको छ।
यो बिनयी खोला कट्ने बित्तिकै भनौँ न हङ्सी साइडतिर र यतापट्टि दुम्कीबासतिरको पनि अवस्था के छ त्यो पनि आजको भिडियोमा देखाउने प्रयास म गर्नेछु। तर अहिले भने यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु। र हिजोको पानीले, हिजो चाहिँ पानी पर्यो, हिजो पानी परेपछि निकै चाहिँ असहज बनेको छ बाटो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी जाम लागेको छ र यहाँ फराकिलो बनाइँदैछ। बल्ल बल्ल चाहिँ यहाँ चाहिँ प्रशासनले भनौँ न देख्दैछ यो बाटो, सम्बन्धित निकायको आँखा बल्ल खुलेको रहेछ। यहाँनिर हेमपाइप अझै हाल्नुपर्छ भन्ने कुरा चाहिँ बल्ल यहाँ देखियो, नत्र भने यसैबाट काम चलिरहेको थियो। हेर्नुहोस् त, अहिले यो बनिसकेको भए कति सहज हुने थियो। यस्तो छ, अब एउटा गाडी पास गर्न नि कति गाह्रो भइरहेको छ, यस्तो हालत छ। यति बेला म बिनयी खोलाको यो डाइभर्सन देखाइरहेको छु तपाईँलाई र यति बेला तपाईँले यो दृश्य देखिराख्नु भएको छ। र यसरी यो साँघुरो डाइभर्सनबाट गाडी क्रस गर्दैछ भने यतापट्टि यो साइडमा तपाईँले यसरी हेम पाइप मिलाउँदै गरेको डोजर पनि देख्न सक्नुहुन्छ। र यसरी आज भने निकै जाम लागेको छ, गाडी आवत जावत गर्न निकै कठिन भइरहेको स्थिति छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी हेम पाइप यहाँनिर छ र सँगसँगै यतापट्टि भने गाडी भने यसरी जाम लागेको छ। ल अब दुम्की बासतिर लाग्नु पर्यो। तपाईँहरूकै गाडी हो यो कि होइन? ए पालो नआएर हो रोकिनु भएको यो गाडी?
यहाँ अब के पालो हाल्यो नि, अब जाम खुल्यो किन बसिरहनु,
होइन होइन होइन, यताबाट जान दिएछन् अहिले। यो लाइन त गएको छैन नि होइन?
जाम भएर।
अँ ए जाम छ हो, बेहाल बनायो है। अहिले त यस्तो हालत छ, बर्खामा के हालत होला। ल बिजोग छ, बिजोग छ, बिजोग छ। ठिक बा, ठिक छ नि त, ठिक छ, ठिक छ।